दर्शकवृन्द नमस्कार, रुबुशा च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। बागलुङमा जन्मिएका मनोज विकको परिवार यति बेला विश्वकै होचा व्यक्ति भनेर Guinness Book of the World रेकर्डमा मनोज विकको नाम लेखाउने तयारीमा रहेका छन्।
अनि आफ्नो छोरालाई चाहिँ अब संसारभर चिन्नको लागि अब गिनिज बुकमा नाम लेखाउने झन् जस्तो कुरा पनि आएको थियो अस्ति नै, के छ प्रोसेसहरू के चालु भइरहेको छ?
नै हजुरहरूको अब जति पनि हजुरहरूको सहारा, हजुरहरूको सपोर्ट चाहियो। अब हजुरहरूको अब मै एक्लै गर्ने त मेरो ऊ पनि छैन मेरो।
7 वर्षको उमेरमा मात्रै उनको उचाइ 24 इन्चको रहेको छ। जन्मदा 700-800 ग्राम जन्मिएका मनोज विक अहिले 7 वर्षको उमेरमा उनको तौल 5 केजी भन्दा कम रहेको छ। ठ्याक्कै विश्वका होचा कदमा नेपालबाट Guinness Book of the World रेकर्डमा नाम लेखाउन सफल स्वर्गीय दिपेन शाहसँग उनको स्वरूप मिल्न जान्छ। यति बेला उनी दिपेन शाहको डुप्लिकेट भनेर पनि भाइरल बनिरहेका छन्। स्वर्गीय दिपेन शाह जस्तै देखिने उनी 7 वर्षको उमेर पुगिसक्दा पनि राम्रोसँग बोल्न जान्दैनन्। परिवारमा कोही पनि होचा कदमा नरहे पनि जन्मदै सानो जन्मिएका उनको परिवारको आर्थिक अवस्था भने एकदमै दयनीय रहेको छ। नेपालको यो नयाँ रेकर्ड सफल बनोस्, हामी मनोज विकलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी विश्वभर रहेका सम्पूर्ण नेपालीहरूमाझ पुर्याउन हामी हार्दिक अनुरोध गर्दछौँ। आउनुहोस् अब हेरौँ पुरा भिडियो।
रुबुशा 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 सृजनाले सजाऊ सुन्दर संसार।
यति बेला चाहिँ स्वर्गीय दिपेन शाह से जस्तै तुरुस्तै उस्तै देखिने सानो भाइ मनोज विकको पिता हुनुहुन्छ यतिखेर हाम्रो छेउमा, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर, सबै देश विदेश हेरिरहनु भएका मिडिया साथीहरूलाई पनि सबैलाई नमस्कार गर्न चाहन्छु।
तपाईँको छोरा मनोज विक होइन, सेम तुरुस्तै दिपेन शाहको डुप्लिकेट भनेर पनि आजभोलि अलिकति भाइरल हुनुभएको छ।
हजुर हजुर,
छोरालाई लिएर काठमाडौँ आउनुभएको छ, विशेष के को प्रोसेसमा आउनुभएको थियो, त्यो भन्नु।
यसमा त अब यस्तै अब सबै साथीहरूलाई मिडियाहरूलाई देखाउँ, अगाडि देखाएपछि केही न केही भाइरल होस् भनेर अहिले धेरै नै अहिले सबै मिडियाहरूले गर्दाखेरि धेरै नै अहिले भाइरल भइरहेको छ। सबैले अब अहिले भिडियोहरू पनि हेरिरहेको छ।
अहिले मिडियाको कारणले गर्दा तपाईँको छोरा चाहिँ अहिले भाइरल हुनुभएको छ होइन, भिडियोहरू पनि धेरै आइरहेछ।
हजुर, अहिले मिडिया हजुर
अनि दर्शकहरूबाट के कस्तो प्रतिक्रियाहरू पाइरहनुपर्छ, तपाईँको आफ्ना आफन्तहरूले छरछिमेकीहरूले के कस्तो भनिरहेछ,
है अहिले राम्रै देखाउनु भयो। अब अहिले सबैले भनिरहेको छ, अहिले देखाउनु भयो, अहिले सबै भाइरल भइरहेछ भनेर अब सबैले अहिले हामीलाई धेरै अब राम्रो
प्रतिक्रिया पाइरहनु भएको छ?
पाइराखेको छ।
छोरा कति वर्ष भयो भन्नुभयो? 7 वर्ष पुरा लागेर
अहिले भर्खर बल्ल आठमा, हजुर भर्खर बल्ल सुरु हुँदैछ।
8मा प्रवेश गर्दैछ। एकदमै सानो छ उहाँको होइन, यो त बढ्ने अवस्था हो नि त उहाँको यो उमेर भनेको, तर एकदमै होचो हुनुहुन्छ उहाँ।
हजुर,
के छ तपाईँले कि अब डक्टरहरूलाई देखाउनु भएको छ केही समस्याले गर्दा, अब शरीरमा त्यस्तो समस्याले गर्दा त्यस्तो भएको हो कि के भन्नुभएको छ डक्टरले?
नै डाक्टरहरूले त अब एकदमै अब भित्रको रोगहरू पनि केही पनि छैन, अङ्गहरू एकदमै राम्रो छ, यसको समस्या अब एकदम केही पनि छैन, एकदम राम्रो अङ्गहरू छ भनेर भन्नुभएको छ।
अनि पछिल्लो समय तपाईँले चाहिँ भिडियोमा के पनि भन्नुभएको थियो भन्दाखेरि चाहिँ अन्तर्वार्तामा आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दाखेरि चाहिँ मैले उसको राम्रोसँग उपचार पनि गर्नु पाएको छुइनँ, डक्टर भएकोमा लानु पाएको छुइनँ पनि भन्नुभएको थियो नि।
त्यही त अब कमजोरीको कारणले अब कतैबाट अब सकहरू पनि नमिल्दाखेरि खै अब राम्रो अस्पतालहरूमा लगेर चेक गराउनु भनेर भन्नुभएको थियो होइन। त्यसको कारणले मैले भने मेरो आर्थिक अवस्था अब कम भयो, अब सबै देश विदेश नजर जति पनि हेरेर अब त्यो बच्चाको लागि अब राम्रो गरिदिनु, अगाडि यसो गरेपछि भएपछि हजुरहरूको सपोर्ट हजुरहरूको सहाय पाएपछि अगाडि केही बनोस् भनेर मैले भनिरहेको छु।
र अलिकति होचा पुड्का अलिकति होइन होचो वर्गको उहाँ पनि पर्नुहुन्छ र आज यसै इभेन्टमा पनि आउनुभएको छ तपाईँ।
हजुर हजुर,
अनि आफ्नो छोरालाई चाहिँ अब संसारभर चिन्नको लागि अब गिनिज बुकमा नाम लेखाउने झन् जस्तो कुरा पनि आएको थियो अस्ति नै, के छ प्रोसेसहरू के चालु भइरहेको छ?
नै हजुरहरूको अब जति पनि हजुरहरूको सहारा, हजुरहरूको सपोर्ट चाहियो। अब हजुरहरूको अब मै एक्लै गर्ने त मेरो ऊ पनि छैन, मेरो सरकारी पनि छैन, म त्यस्तो ऊ पनि छैन है। हजुरहरूको सहारा, हजुरहरूको सपोर्ट भएपछि अगाडि बढोस् भन्ने मैले हजुरहरूसित अब मद्दत र मैले हेल्प मागेको हो है।
साथ सहयोग पाइरहनु भएको छ? कुनै मिडियाहरूले गरिरहेछन् अथवा कुनै दर्शकहरूले कसैले साथ दिइरहनु भएको छ कसैले?
हजुरहरू सबै जति पनि हेरेर अब जति पनि अब मिडियाहरूले गर्नु भएको छ, हजुरहरूको सहारा, हजुरहरूको सपोर्ट चाहियोस् र अगाडि बच्चा बढोस्, अगाडि लाइफ बनोस् भन्ने मैले त्यो भन्न चाहन्छु।
स्कुल हाल्नु भएको छ कि छैन बच्चालाई?
नै स्कुल त अझैसम्म मैले हालेको छैन, राम्रोसँग अझै निष्पक्ष बोल्न सक्दैन, अझै राम्रो हो। अब कोही कुनै कुराहरू त अब हामीहरूले पनि बुझ्न सकिँदैन होइन, अझै स्कुल त अब हाल्ने छैन।
हिँड्न चाहिँ सक्नुहुन्छ उहाँ?
हिँड्न चाहिँ डोरीन मम्मी पापा अब दाइ दिदी चाहिँ अब सबै हुनुहुन्छ, अरू पनि राम्रो कुरा
काठमाडौँ आफैले मात्रै लिएर आउनु भएको छ होइन? आमा हुनुहुन्न साथमा?
हजुर आमा हुनुहुन्न होइन, अहिले बसिरहेको छ।
आमा चाहिँ छोड्न मान्नुहुन्छ?
अब अहिले 15-20 दिन भइसक्यो, अहिलेसम्म अब आमाको केही खोजी गरेको छैन। अब मैले त अब बसिरहेको छ।
उहाँले अब खानामा चाहिँ अब एकदमै सानो हुनुहुन्छ, दाँत पनि एकदम सानो सानो रहेछ होइन? के के खानुहुन्छ?
खाना त अब त्यस्तै भातहरू खाइरहेको छ, अब अन्डाहरू एउटा अन्डा जति खान्छ होइन। अब दिने
आमाको दुध चाहिँ खाँदैछन् कि छैन?
आमाको दुध त खाँदैन, अब बोक्दै गर्छन्, 2 वर्ष जति नै हो।
अनि गिनिज बुकमा नाम लेखाउनुको लागि तपाईँले अलिअलि प्रोसेस पनि गर्नुभएको होला, अरू साथीहरूको सहयोगबाट।
नै सहयोग त अब हजुरहरूले सहारा र हजुरहरूले सपोर्ट दिनु पऱ्यो। अब मैले अब लेखाउनुको त अब मलाई त त्यस्ता अब मलाई त केही त्यस्तो कुराहरू त मलाई त केही पनि थाहा छैन।
के थाहा छ तपाईँलाई गिनिज बुकमा नाम लेखाउनुको लागि अथवा संसारलाई चिनाउनुको लागि चाहिँ यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने केही थाहा छ?
नै त्यही त अब त्यही भएर त मैले पनि अब हजुरहरूलाई देखाउन अब यो मिडियाहरूमा देखाएपछि सबैले अब सबै मिडियाहरूले सहारा सपोर्ट दिएपछि अगाडि अब बाबु बढोस् भनेर मैले त्यही भएर अब सबै मिडियाहरूलाई पनि बताइरहेको छु, सबैमा अब बोलिरहेको छु, अब मैले त्यसरी नै बताइरहेको छु।
यो भाइ चाहिँ कुन सन्तानमा पर्छ तपाईँको?
हजुर सानो हजुर यो चाहिँ अब एउटा छोरी एउटा छोरा।
सानो बाबु हुनुहुन्छ तपाईँको होइन? एउटा छोरी एउटा छोरा। अर्को छोरी चाहिँ कति वर्षको हुनुहुन्छ?
हजुर अहिले 11 वर्ष।
पेसागत रूपले चाहिँ तपाईँहरू के के गर्नुहुन्छ अथवा के के पेसामा के के गर्नुहुन्छ?
त हजुर त्यस्तै हो, अब आर्थिक अवस्था ठिक छ। मेरो त्यति अब पढाइ लेखाइ अब म पढाइ लेखाइ पनि छैन, त्यही अब जन्माइ अब पढाइ मात्रै अब घर चाहिँ अब अरू चाहिँ अब मैले नै अब पढाइ अब गर्नुपर्छ, अब आमाले
अनि तपाईँको आफ्ना आफन्तहरूले कि अब जानुपर्छ सम्बन्धित ठाउँमा सुझाव सल्लाह दिनुहुन्छ कि?
सल्लाह सुझाव त अब दिएनन्। अहिले चाहिँ अब यहाँनिर एकदमै भाइरल हुँदाखेरि अब सबैले भने अब ठिकै छ, राम्रो अब देखेपछि सबै अब मिडियाहरूले अब देश विदेश भएकाहरूले सबैले पनि हेर्ने, अब उसलाई सहारा पनि मिल्छ, अब सपोर्ट मिलेपछि अगाडि बढ्न पनि सक्छ भनेर अब त्यसरी नै
र पछिल्लो समय चाहिँ महादेव त्रिपाठीले पनि तपाईँको छोरालाई सँगै राख्छु म, डान्स पनि सिकाउँछु भनेर भन्नुभएको थियो। उहाँले चाहिँ अहिले के भन्नुहुन्छ?
नै अहिले उहाँसित अहिले भेटघाट भएको छैन, अब
तपाईँले कलाकार स्वर्गीय अहिले स्वर्गीय भइसक्नु भएको छ उहाँ, यतिखेर हामी सम्झन चाहन्छौँ। कलाकार दिपेन शाहलाई तपाईँले पहिले देख्नु भएको थियो टेलिभिजनहरूमा अथवा?
हजुर हजुर टेलिभिजनहरू अब फिल्म भिडियोहरूमा अब देखिरहेको थिएँ, अब अगाडि चाहिँ अब हकिकत देखिएको थिएन।
त्यो जस्तै तपाईँको छोरा पनि त्यस्तै हुनुहुन्छ होइन? अब कति त झुक्किनु पनि हुन्छ होला, कस्तो पाउनु भएको छ?
हजुर अहिले पनि भन्छन् अब हजुर सबै अब भन्छ अब होइन दिपेन शाह जस्तो नै रहेछ भनेर, अब कति यताउता हिँड्दाखेरि यो दिपेन शाह नै हो कि हो भनेर सबैले भनिरहेको छ। अब अहिले पनि अब कतिले लाइक गरेछ दिपेन शाह नै हो भनेर, अब कतिले अब लाइक गरेछ, कतिले अब गरेछ, कमेन्ट हालेछ। अब दिपेन शाहकै मैले त अब म पढ्दै नपढ्दै मान्छेले कसरी फेसबुक चलाउने, म त अब अनपढै।
तपाईँ फेसबुक चलाउनुहुन्छ कि चलाउनुहुन्न? भनेपछि युट्युबहरूमा तपाईँ अपडेट हुनुहुन्न।
हजुर हजुर नै अपडेट त भइरहेको छ, मैले अब हेर्छु होइन अब भिडियो हेरेर
अनि छोराको भिडियोहरू चाहिँ कसरी हेर्नुभयो? अहिले काठमाडौँमा कोसँग बस्दै हुनुहुन्छ त?
अहिले म मित्र नगरमा बस्छु। मेरो अब यजमान दाइ हुनुहुन्छ, उहाँले नै अब लिएर अब देखाउनु भयो, सबै मिडियाहरूलाई पनि अब अगाडि देखाइदिनु भयो, कतिलाई अब बोलाउनु भयो, उहाँकै उमा पनि होटलमा पनि लिएर अब इन्टरभ्यू दिनुभयो। अब पर अब गाडीहरू पनि कुनै ठाउँमा अब गाडी पनि दिनुहुन्छ। उहाँले गर्दाखेरि अहिले यहाँ बाबुलाई अब देश विदेश सबै ठाउँ अब घुम्ने भइरहेको छ। अहिले अब सबैले अब घुम्ने भन्दा पनि अब अहिले देखिरहेको छ, अब सब यस्तो रहेछ विश्वको अब सानो भनेर अब सबैले अहिले देखिरहेको छ, चिनिरहेको छ। अब यस्तो अब सबै
आज जुन इभेन्टमा आउनु भएको छ, यहाँ होचा पुर्खा सङ्घको 16औँ अधिवेशन भएको छ होइन? यहाँ धेरै तपाईँको छोरा जस्तो धेरै हुनुहुन्छ होचा पुर्खाहरू, देख्दा आफ्नो छोरासँगै अरूलाई पनि देख्दाखेरि कस्तो पाउनु कस्तो लाग्यो?
हजुर अहिले त मलाई पनि अचम्मै लागिरहेछ। अहिले आज यस्ता होचा पुर्खाहरूलाई देख्दाखेरि मैले सोचेको थिएँ मेरै बाबु जति होला भन्दाखेरि त अहिले यहाँ हेर्दाखेरि त अहिले हरेक किसिमका हरेक प्रकारका यहाँ होचा पुर्खाहरू देख्दाखेरि मलाई पनि अहिले अचम्म लागिरहेछ।
दुःखी जस्तो लाग्थ्यो होला कहिलेकाहीँ होइन, आफ्नो छोरा यस्तो भयो, अहिले
हजुर हजुर, यस्तो भयो। मैले सोचिरहेको थिएँ मेरो जति होला त्यस्तो सानो सानो बच्चा भनेर भन्दाखेरि त अहिले यहाँ आएर हेर्दाखेरि त मलाई पनि अहिले अचम्म लागिरहेको छ। यस्तो
कहिलेकाहीँ गुनासो लाग्छ कि लाग्दैन, छोरा राम्रो भइदिए अलिकति बढेर कमाएर खुवाउने पाल्ने भइदिए हुन्थ्यो जस्तो भन्ने गुनासो लाग्छ कि लाग्दैन?
अब उसको अवस्था न अहिले उसको अवस्थै त्यस्तो छ त अब कसरी बढ्छ? अब त्यो बढ्ने त अब त्यो चाहनै छैन, बढे पनि अब कतिको बढ्ला र है। अब त्यो आश त अब छैन। त्यही पनि उसको भविष्यमा राम्रो होस्, हजुरहरूको सहारा हजुरहरूको सपोर्ट पाएपछि हजुरहरूको गर्दाखेरि अगाडि बढेपछि केही नै लाग्छ मलाई। अब हाम्रो भविष्यमा त अब थोरै भयो, अब उसको अगाडि लाइफ बनोस्, उसको राम्रो जिन्दगी भयो भने मैले त्यो हजुरहरूसित सबै अब मिडियाहरूसित
तपाईँलाई सोच चाहिँ कहाँबाट आयो मिडियामा आउनुपर्छ, भाइरल हुनुपर्छ, कसैले सहयोग गर्ला कसैले साथ देला भन्ने सोच चाहिँ कहाँबाट आयो?
त्यही मिडियामा अब त्यो त्यही त अब मलाई अब यहाँसम्म अब ल्याउनु भयो त्यही हेमन दाइले गर्दाखेरि अब यसरी अब उहाँ पनि अब एकचोटि अब कलाकारै हुनुहुन्छ, अब सबै अब
पहिलो अन्तर्वार्ता कुन मिडियालाई दिनुभएको थियो?
अब त्यति अब मलाई पनि अब भने त भाइ बहिनी अति पढाइ लेखाइ भएको भए त अब सबै यस्तो म पनि किन यस्तो हुन, अब पढाइ लेखाइ मलाई छैन, अब मैले कसरी बताउने,
सानो बाबुलाई लिएर आउन।
अब पढाइ लेखाइ छैन है।
के कारणले चाहिँ पढ्न लेख्न पाउनु भएन? अब घरको आर्थिक अवस्थाले गर्दा कि कोइलीको अब कुराले गर्दाखेरि हो कि के कारणले गर्दा चाहिँ पढ्न लेख्न
अब हजुर अब हेर्नुहोस्, त्यस्तै अब घरको आर्थिक अवस्थाले गर्दाखेरि अब पढाइ लेखाइ सानैदेखि अब म 12-13 वर्षदेखि नै अब सानै अब इन्डियाहरू गइयो, अब घरमा नभएकोले त्यस्तो कारणले पनि अब पढ्न पाइएन। अब बच्चाकै कारणले अब मेरो चाहिँ पढाइ लेखाइ छैन छैन।
पढाइ लेखाइ छैन? तपाईँ जस्तै अब उमेर गइसकेपछि पनि होइन, अलिकति एज अलिकति उमेर पाइसकेपछि पनि मान्छेहरूले चाहिँ अब पढ्ने त्यो सिलसिला चाहिँ जारी नै छ। तपाईँलाई चाहिँ अहिले अब कसैले अब पढाइदिए लेखाइदिए चाहिँ पढ्ने जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ नि अब किन अब केही न केही यस्तो यहाँ गए यस्तो हुन्छ, यहाँ गए होला भन्ने अब लाग्छ नि। अब मनमा त अब आइरहेको छ नि, यसो पढेको भए पढाइ गर्न पाए कस्तो होला, अब आदि हुन्छ भनेर अब मनमा त आइरहेको छ नि। नमस्ते गर्यो, यस्तरी नमस्ते गर्यो, नमस्ते मुख नमस्ते भन्नु, चुप्पा गर्यो ल, नमस्ते गर्यो सबैलाई
नमस्ते सबैलाई, नमस्ते। अगाडि सबैलाई नमस्ते गरिदिनु त, माया गरिदिनु त सबैलाई। ए गर्नु त, तपाईँको दाँत हेर्छु म।
चुप्पा।
उहाँको दाँत पनि एकदमै सानो छ होइन, केही किराले खाएको जस्तो छ हो।
हजुर हजुर, नै माथिल्लोपट्टि सबै किराले नै खाछ, तलको चाहिँ सही छ, माथिको
किन सताउनुहुन्छ, गाह्रो भयो होला नि त।
सताउन त एकदमै सताउँछ, एकदमै चञ्चले छ।
हजुर ओ ऐया भयो, फु गरिदिन्छु ल।
यता बताइदेऊ त तिम्रो नाम के हो?
तपाईँको नाम के हो भन्नु त?
मन यो सबैलाई चुप्पा गर्यौ, बाई गर्यौ, नमस्ते गर्यौ, सबैलाई नमस्ते गर्यौ, ल ल बाई गर्यौ।
मनोज। उहाँको हाइट चाहिँ कति छ नाप्नु भएको छ?
अहिले नापेको त्यही 24 इन्च फुट कहाँबाट 24 इन्च।
24 इन्च भनेपछि उहाँ 5 केजी पनि हुन्न भन्ने जस्तो कुरा आइरहेछ होइन, 4.5 केजी।
हजुर 4.5, हजुर 4.5।
उहाँ जन्मिँदा चाहिँ कति केजीको हुनुहुन्थ्यो नर्मल?
जन्मिँदाखेरि त अब त्यही 600-700 ग्राम हो, अब त्यही पनि अब केही बढीमा नै त अब त्यो 600-700 ग्राम जतिको हो।
अनि थोरै वेट भएको बच्चाहरू चाहिँ बाँच्ने चान्सेस एकदमै कम हुन्छ भन्छ नि त होइन?
हजुर हजुर, त्यही भएर मैले हामीहरूले वास्ता पनि गरेको थिएनौँ त्यस्तो यस्तो होला भनेर। अब यसले अहिले बिग्रिँदा एकदमै चञ्चले होला भनेर हामीहरूले छिटाएको पनि थिएनौँ। अब एकदमै गाह्रो भयो बताउनु पनि, एकदमै कस्तो नै
भनेपछि त निकै नै गाह्रो भयो होला, सानो हुनुहुन्थ्यो उहाँ होइन?
हजुर पनि अब यस्तो
अनि त्यतिखेर चाहिँ जन्मँदाखेरि आत्तिनु भयो होला नि त सानो बच्चा देख्दाखेरि होइन, के फिल भएको थियो भएको त्यतिखेर?
त्यही त बच्चा अब त्यतिखेर त अब यो बच्चा अब गएको अब यस्तो बाँच्ला जस्तो अवस्थै थिएन त, अब एकदमै सानो थियो, अब त्यही 600-700 ग्रामको थियो, त्यो बाँच्ला भन्ने हामीहरूले सोचेको पनि थिएन।
आश मारिसक्नु भएको।
हजुर आज त अब हामीहरू थिएन, यो बच्चा यस्तो होला, यस्तो गरेर चल्ला, यस्तो गरेर बोल्ला भन्ने हामीलाई सोचेको पनि थिएन।
जन्मिसकेपछि उहाँ बिमारी त्यस्तो त पर्नु भएको थियो?
बिमारी त पछाडि अब अलि ठुलो भएपछि त अब हल्का फुल्का बिमारी त अब भइरहेको होइन, अगाडि त्यस्तो
त्यतिखेर चाहिँ तपाईँलाई के लाग्थ्यो, अब बच्चा बढ्छ होला नर्मली, अब राम्रो छ स्वास्थ्य अवस्था राम्रै हुन्छ होला भन्ने लागेको थियो होला नि त।
चेकअप। हजुर अब एकचोटि अब अब बजारमा लिएर अब अस्पतालमा चेक गराउँदा यस्तो केही भित्र के उ छ भन्दाखेरि अब चेकहरू गराउँदाखेरि डाक्टरहरूले पनि भन्यो अब भित्र रोगहरू केही पनि छैन, बढ्ने अवस्था पनि हुन्छ, नबढ्ने पनि अब यसको अहिले हामीहरू केही बताउन सक्दैनौँ भनेर डाक्टरहरूले पनि त्यस्तै सल्लाह सुझाव दियो।
अनि जन्म चाहिँ कहाँ भएको उहाँको, हस्पिटलमा भयो कि घरमा?
जन्म घरमै नर्मल।
घरमै भएको। होइन, भर्खरै मैले त्यो कलर के गरेको थिएँ कि कलर चेन्ज गरेको। अनि अब के लाग्छ तपाईँलाई, अब सहयोगहरू, अब दर्शकहरूले सहयोग कस्तो खालको गरिदिए हुन्थ्यो, अरू साथीहरूले सहयोगहरू के छ, के को अपिल राख्नुहुन्छ तपाईँ?
अब मैले त अपिल राख्न चाहन्छु, अब हजुरहरूको सहारा हजुरहरूको सपोर्टले गर्दाखेरि बाबु अगाडि बनोस्, उसको भविष्यमा राम्रो बनोस्। अगाडि अझैसम्म पढाइ लेखाइ पनि यो भएको छैन है, हजुरहरूको सहारा सपोर्टले अगाडि जति पनि हेरेर अब देश विदेश स्वदेशमा हेर्नु भएको छ, अब यो बच्चालाई हेल्पिङ गरे अब अगाडि बढे राम्रो हुन्थ्यो भन्ने अब धन पैसा मागेको होइन कि अब यो बच्चालाई अगाडि बढाए अगाडि हजुर मैले त्यो सल्लाह सझाव अगाडि बढाइदिए, अगाडि देखाइदिए।
सल्लाह चाहनुहुन्छ?
अब अहिले कति मिल्यो, अब अहिले कति उसले पनि अब हेरिसक्नु भयो। अहिले देश विदेश पनि यसको अब भिडियोहरू पुगिसक्यो, कति अब गरी कमेन्ट पनि अब भइसक्यो यसको दिपेन शाह जस्तै हुनुहुन्छ भनेर।
अनि दिपेन शाह जस्तो दुरुस्तै उहाँ त्यस्तै हुनुहुन्छ, हाइटमा पनि त्यस्तै हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
अनि कसैले लान्छु म राख्छु भन्ने गर्नुभएको छ कि छैन त्यस्तो?
नै नै त्यस्तो अझैसम्म कसैले पनि त्यस्तो भनेको छैन, म लान्छु म राख्छु भनेर अझै कसैले पनि अब मलाई भनेको छैन।
अब कहिले फर्किनुहुन्छ घर?
म अब कमसेकम अब यो 15-16तिर फर्किन्छु। अब यो वैशाखको अब 15-16 जस्तो।
फेरि आउनुहुन्छ काम गर्नु?
अब हजुरहरूले अब सबैले अब कसैले बोलाएपछि फेरि आउने, अब बाबुलाई अब अगाडि बाबुको लागि केही न केही अब भविष्य होला भनेर अब बाबुलाई ल्याउन देखाउनै पर्यो। अब यति अहिले भाइरल भइसकेपछि अब बोलाएपछि ल यस्तो ठाउँमा ल्यायो भनेर अब यस्तो हुन्छ भनेर ल्याउनु नै पर्यो नि त।
हस्, धन्यवाद।
हजुर नमस्कार सबै अब देश विदेश हेरेर अब।